नमस्कार, परिवर्तनको बाटो युटयुब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी छौँ the magic पुस्तकको 14औं दिनमा। Have a magical day यानि चमत्कारिक दिन बिताउनुहोस्। के छ त have a magical डेमा? पुरै भिडियोमा रहनुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हाम्रो परिवार बन्नुहोस्। सुरु गरौँ 14औं दिन चमत्कारिक दिन बिताउनुहोस्। Intention compressed into world enfold magical power. शब्दमा खाँदिएका धारणाले चमत्कारपूर्ण शक्तिलाई खुम्च्याउँछ। दीपक चोपडा, चिकित्सक तथा लेखक। तपाईको जीवनको ज्यादै चमत्कारपूर्ण दिनलाई अनुभूत गर्न र देख्न तपाईले पहिले नै त्यस्तो दिनका लागि कृतज्ञ हुनुपर्छ। चमत्कारिक दिन बिताउनका लागि तपाईले आजको दिनमा योजना बनाउँदादेखि नै सोच्नुपर्छ र सुरुमै चमत्कारपूर्ण शब्द उच्चारण गर्नुपर्छ। धन्यवाद। राम्रोसँग गरेका, भएका र गुज्रेका कुराहरूका लागि तपाई कृतज्ञ हुनुपर्छ नै। अपेक्षा गरिएका कुराहरूका लागि पहिले नै तपाईले कृतज्ञता महसुस गर्नुपर्छ। त्यसो त यो गर्नु निकै नै सहज र सजिलो छ। यसो गर्न तपाईलाई केही मिनेटको समय मात्र लाग्छ। यो सीमित समयमा तपाईले महसुस गरेको कृतज्ञ र अहोभावले तपाईको दिनलाई पक्कै फरक र उम्दा बनाउन सहयोग पुर्याउनेछ। पहिले नै तपाई कुनै कुराप्रति कृतज्ञ भाव व्यक्त गर्दा आकर्षणको नियमले गर्दा दिनलाई नै चमत्कारिक दिनमा परिवर्तन गर्न सघाउ पुर्याउँछ। जब तपाईले आजको दिनभरिको राम्रो समय, राम्रो काम र राम्रो अवसरका लागि दिन सुरु हुनु अघि नै कृतज्ञता दिनुहुन्छ, तपाईले त्यस्तै दिनहरू बिहानैमै आकर्षित गरिसक्नु भएको हुनेछ। आकर्षणको नियमले त्यस्तै दिनलाई आकर्षित गर्नेछ। तपाईले दिएको कृतज्ञता अनुसारको दिन पाउनुहुनेछ। तपाईको अनुभव अनुसारको दिन तपाईले पाउनुहुनेछ। यदि तपाईलाई आफ्नो अनुभव राम्रो हुनेछ भन्ने विश्वास छैन, दिन बदल्ने शक्ति आफूसँग छैन भन्ने लाग्छ वा परिवर्तन गर्ने अवस्था छैन भन्ने लाग्छ भने अब एकैछिन तपाईले दिनलाई नाटकीय रूपमा परिवर्तन गर्नका लागि केही समय सोच्नुहोस्। तपाई बिहान उठ्दा कस्तो भावमा हुनुहुन्थ्यो त्यो सम्झनुहोस्। तपाईको मुड भाव साँच्चीकै खराब थियो भने एकपछि अर्को दिन खराब हुँदै आएको तपाईले बुझ्नुहुनेछ। जबसम्म तपाईले आजको दिन साँच्चीकै खराब किन भयो भनेर मनन गर्नुहुन्न, तबसम्म तपाईको दिन खराब नै रहनेछ। तपाईलाई आजको दिन खराब हुनु एउटा दुर्घटना नै होला भन्ने लाग्न सक्छ। यसरी दिन नै खराब हुने किसिमको अवस्था सिर्जना हुनु बिहानदेखि नै कुरा आफैले बिगारेको तपाईलाई थाहा नहुन सक्छ। तपाई उठ्दादेखि नै खराब भावमा उठ्नु भएको थियो, त्यसपछि एकपछि अर्को कुराहरू बिग्रदै जान थालेका थिए, तर तपाईले ती कुराहरूलाई त्यति बेला महसुस नै गर्नु भएन। बिहान उठ्दा तपाईको मुड खराब त्यत्तिकै भएको थिएन, दुर्घटनावश भएको थिएन। तपाई सुत्न जाँदादेखि नै तपाई खराब वा नकारात्मक सोचका साथ ओछ्यानमा छिर्नु भएको थियो। यस्तो सोचमा ओछ्यान छिरेको छु भन्ने तपाईलाई थाहै नहुन सक्छ। त्यसैले त हरेक दिन बेलुकी सुत्न जानु अघि तपाईले गर्ने अन्तिम काम म्याजिक रक, चमत्कारिक ढुङ्गोलाई हातमा लिएर अभ्यास गर्नुपर्ने भएको हो। चमत्कारिक ढुङ्गाको अभ्यासले तपाईको सोचमा सकारात्मकता भरिदिन्छ। सकारात्मक सोचले जब तपाई ओछ्यानमा पुग्नुहुन्छ सपना पनि राम्रो देख्नुहुनेछ र त्यसले भोलिपल्ट बिहानको दिन पनि गजबको अनुभूति हुने किसिमको बनाइदिन्छ। तपाईले राम्रो सपना देख्नु भएन भने पनि नराम्रो सपना चाहिँ देख्नुहुने छैन। वास्तवमा हामीले रात्रिकालीन चमत्कारिक ढुङ्गाको अभ्यास गर्दा सँगसँगै आशिष गर्ने काम पनि गरेका हुन्छौँ। यो आशिष गर्ने कामले तपाईको बिहानीलाई साँच्चीकै राम्रो भावमा पुर्याइदिन्छ, किनभने सुत्ने बेलामा हामी राम्रो सोचसहित ओछ्यानमा पुगेका हुन्छौँ। आशिष गर्ने र चमत्कारिक ढुङ्गाको अभ्यास गर्ने दुवै कामले ओछ्यानमा सुत्न जानु अघि तपाईको भाव गजबको अवस्थामा हुन्छ। अब चमत्कारिक दिन बिताउनका लागि तपाई राम्रो भाव, असल भाव, उल्लासमय भावमा हुनुपर्छ। यस भावमा पहिले नै रहेको खण्डमा दिनभर राम्रो हुनेछ र चमत्कारिक दिन बन्नेछ। कृतज्ञताको भाव भन्दा बाहेक मैले यस्तो कुनै पनि चिज पाएकी छैन जसले तपाईको दिनलाई चमत्कारिक बनाउने ग्यारेन्टी लियोस् र त्यस्तो चमत्कारिक दिन पनि भोलि या पर्सिलाई दिइन्न, तत्कालै दिइन्छ। आजको दिनका लागि तपाईसँग जुनसुकै योजना होस्, चाहे त्यो घुमघाम होस्, बैठक होस्, कुनै प्रोजेक्टको काम होस्, बाहिर खाना खान जाने दिन होस्, शारीरिक अभ्यास गर्ने दिन होस्, ड्राई क्लिनर्सको लागि लुगा दिने जाने दिन होस्, खेलकुदमा भाग लिने होस्, सिनेमा हेर्न जाने होस्, साथीहरूसँगको भेटघाट होस्, योग गर्ने होस्, घरको सरसफाइ होस्, स्कुलको यात्रा होस् अथवा घरायसी सामानहरू किन्न जाने कुरा होस्, जेसुकै गर्दाको अवस्था पनि आजको दिन चमत्कारिक बनाउनुहोस् र त्यसो गर्नका लागि तपाईले चमत्कारिक शब्द धन्यवाद भन्नुहोस्। यो धन्यवाद आजको जुनसुकै काम कुनै पनि विघ्न बाधा बिना गजबसँग पूरा भएकोमा अगाडि नै धन्यवाद भन्नुहोस्। यदि तपाई दैनिक रूपमा आवश्यकताका सूची बनाउनुहुन्छ, ती दैनिक सूचीहरूलाई अगाडि राखेर हरेक चीजको नाउँ लिँदै राम्रोसँग दिन बितेकोमा धन्यवाद भन्नुहोस्। आफ्नो दिमागका चमत्कारिक अभ्यास गर्नुहोस् या कागजमा लेखेर महत्त्वपूर्ण कुरा चाहिँ ती हरेक कुराका लागि परिणाम पाउनु अघि नै तपाईले कृतज्ञता महसुस गर्नु हो। ती सबै योजना र कामहरू गजबसँग पूरा भएकोमा धन्यवाद दिनुहोस्। चमत्कारिक दिन पाउनका लागि जब तपाई कुनै काम हुनु अघि नै कृतज्ञता जनाउनुहुन्छ, यसले नसोचिएका र अचानक आउने समस्याहरूलाई पुरै हटाइदिन्छ। तपाईले यस्तो चमत्कारिक अभ्यास जति बढी गर्नुहुन्छ, तपाईको दिन उति नै गजबको र उम्दासँग बित्छ र ससाना कुराहरूले पनि गजबको परिणाम ल्याइदिन्छ अनि हरेक कुरा महत्त्वपूर्ण तरिकाले राम्रो हुँदै जान्छ। उबड खाबड दिन साम्य हुन्छ अनि दिक्क लाग्दो र समस्या जन्य कुराहरूको साटो सबै कुरा मिलेर आउनेछन्। दिनहरू चमत्कारिक रूपमा सरल बन्नेछन्। तपाईले जुनसुकै काम गर्दा पनि कम बल लगाउनु पर्नेछ, चिन्ता हुने छैन, तनाव महसुस हुने छैन र सोचे भन्दा बढ्ता आनन्द महसुस गर्नुहुनेछ। जब मैले पहिलो पटक कृतज्ञतापूर्वक चमत्कारिक दिन बिताउने निर्णय गरे, जुनसुकै कुरालाई घट्नु वा हुनुभन्दा अघि नै राम्रो काम भएकोमा कृतज्ञता व्यक्त गर्थे। मैले कयौं कुराहरू मन पराउँदिन थिएँ, तर पनि मैले त्यसलाई कृतज्ञता भावका साथ आत्मसात गर्थे। जस्तै कि मलाई सुपरमार्केट गएर किनमेल गर्नु निकै झ्याउ लाग्दो लाग्थ्यो। सुपरमार्केट जाने दिन बिहानै म भन्थेँ, आज किनमेल गर्ने दिन हो, म आज सुपरमार्केट जाँदैछु र आजको त्यहाँको यात्रा निकै सुखद हुनेछ, त्यसका लागि म कृतज्ञ छु। यो सहज यात्राका लागि म धन्यवाद भन्छु। अब यस्तो बेलामा मेरो यात्रा सुखद होला भन्ने मलाई थाहा कसरी हुन्थ्यो अगाडि नै, तर पनि मलाई विश्वास हुन्थ्यो आजको यात्रा सहजता र आनन्दको यात्रा हुनेछ र त्यसका लागि पहिले नै धन्यवाद दिन्थे। कृतज्ञताको चमत्कारिक शक्तिको परिणामस्वरूप मैले सुपरमार्केटमा मेरो गाडी पार्किङ गर्ने ठाउँ पाउँथे। यसपछिको मेरो काम दुईजना साथीलाई भेट्नु थियो। एउटा साथीसँग म सुपरमार्केट छेउकै रेस्टुरेन्टमा खाजा खान्छु। त्यसपछि म अर्को साथीलाई भेट्छु जसले मेरो घर सफा गर्नका लागि एउटा कामदारको कुरा गरिरहेकी थिए। मैले ठ्याक्कै खोजे जस्तै सफा गर्ने कामदार पाएँ। त्यसपछि म आफूलाई आवश्यक परेका चिजबिजहरू किनमेल गर्न थाल्छु। मेरो घरमा मलाई आवश्यक पर्ने सबै कुराहरू छान्छु। सबै कुराहरू आफ्नो ठाउँमा छन्। जसै म ती सामानलाई हेर्छु र ती ठिक ठाउँमा भएकोमा म ती सामानलाई धन्यवाद दिन्छु, किनभने तिनका कारण मेरो जीवन सहज हुनेवाला छ। सबै सामान किनिसकेपछि जसै म पैसा तिर्ने ठाउँमा पुग्छु, मेरा सामानहरूको सूची हेरिसकेपछि सामान प्याक गरिदिने महिलाले मतिर मुस्कुराउँदै भन्छिन्, मेरो विचारमा तपाईलाई एउटा ब्याट्री पनि चाहिएको होला। म छक्क पर्छु, किनभने मैले किन्न छुटाएका मध्ये एउटा चाहिँ ब्याट्री रहेछ। यी महिलाले नसम्झाएकी भए मेरो समय नष्ट हुने थियो। म फेरि घर पुगिसकेपछि यही एउटा सामान किन्नका लागि पुनः आइपुग्नु पर्ने थियो। ओहो, मेरो किनमेल गर्ने दिन कति मजाले बित्यो। भलै मलाई यो दिक्क लाग्दो लाग्थ्यो, तर यो त चमत्कारिक नै भइदियो। चमत्कारिक दिन बिताउनुहोस् भन्ने अभ्यास गर्नका लागि तपाईलाई बिहानी पखको केही मिनेटको मात्र समय लाग्छ। आज दिनभरि तपाईले गर्ने कामका लागि पेस्की स्वरूप कृतज्ञता व्यक्त गर्ने हो, तर यही एउटा कृतज्ञताको अभ्यासले तपाईको पुरै दिन परिवर्तन हुन्छ। एकपछि अर्को गर्दै आह्लादकारी दिनमा परिणत हुन्छ। चमत्कारिक दिनका लागि तपाई बिहान उठ्नुहोस्। ओछ्यानबाट उठ्नु अघि अथवा नुहाउँदै गर्दा वा लुगा लगाउँदै गर्दा तपाई आजको दिनको योजना के छ भन्ने बारेमा सोच्नुहोस् र आजको हरेक काम साँच्चैकै उम्दा तरिकाले बित्नेछ भन्ने सोचका साथ कृतज्ञता महसुस गर्नुहोस्। दिनको सुरुवात हुनु अघि यो अभ्यास गर्नुहुन्छ भन्नेमा तपाईँ पक्का हुनुहोस्। तपाईँले आफ्नो दिनभरिको कामलाई चरणगत रूपमा छुट्याउन पनि सक्नुहुन्छ, जस्तो बिहानीको कामहरूका लागि, दिउँसोका कामहरूका लागि र रात्रिकालीन कामहरूका लागि आदि। यी सबै कामलाई चरणगत रूपमा विभाजन गर्दै प्रत्येक कामका लागि आफूले गर्नु अघि नै ती सबै काम पूरा भएकोमा, ती गजबले सही समयमा पूरा भएकोमा कृतज्ञ हुनुहोस् र पहिले नै भन्नुहोस् धन्यवाद। अनि जब तपाईँ यी सबै काम सकेर बेलुकी घर फर्कनुहुन्छ त्यति बेला ती सबै कामहरू साँच्चीकै गजबसँग पूरा भएकोमा कृतज्ञता महसुस गर्नुहोस्। आफ्ना कामहरू साँच्चीकै उम्दा तरिकाले पूरा भएकोमा र ती कामप्रतिको कृतज्ञता व्यक्त गराइमा अझ गहिराई थप्नका लागि तपाईँले गहिरो विश्लेषण पनि गर्न सक्नुहुन्छ। साँच्चीकै गजबको बैठक सम्पन्न भएकोमा म कृतज्ञ छु। मैले फोन गर्दा उदेक लाग्दो परिणाम ल्याउने यो सुखद परिणामका लागि म साह्रै कृतज्ञ छु। आजको दिन अफिसमा सबैभन्दा राम्रो दिन बितेकोमा म कृतज्ञ छु। आजको खेलमा जिउ नै श्रिङ्ग पारिदिने ऊर्जाका लागि म कृतज्ञ छु। आजको सरसफाइको दिनमा कुनै झन्झट बिना सहज तरिकाले काम सम्पन्न भएकोमा कृतज्ञ छु। साथीहरूसँग रात्रिकालीन बाहिरी घुमफिरमा मज्जा भएकोमा म धन्यवाद व्यक्त गर्छु। मेरो शारीरिक अभ्यासका क्रममा अनुभूति गरेको ऊर्जाका लागि म कृतज्ञ छु। अहिलेसम्मकै सबैभन्दा गजबको पारिवारिक मिलन कार्यक्रम सम्पन्न भएकोमा म कृतज्ञ छु। धन्यवाद भन्दै कृतज्ञता व्यक्त गर्ने यो चमत्कारिक शब्द साँच्चीकै शक्तिशाली छ। झन् तपाईँले ठूलो स्वरमा यो व्यक्त गर्नुभयो भने त यसले दिने परिणाम पनि उत्तिकै सशक्त बन्न पुग्छ। यदि तपाईँले यस्तो कृतज्ञता व्यक्त गर्नका लागि ठूलो स्वरले बोल्न सक्नुहुन्न भने पनि केही छैन, तपाईँले मनमा नै आफ्नो दिमागमा यस कुरालाई दोहोऱ्याउनु भए हुन्छ। दैनिक रूपमा हरेक काम गरिसकेपछि, हरेक कार्यक्रम सकिएपछि र कृतज्ञताको चमत्कारिक शक्तिलाई प्रयोग गरिसकेपछि यो अभ्यासलाई के भनेर अन्त्य गर्नुहोस् भने आज आउने महान समाचारका लागि धन्यवाद। कुनै अवरोध बिना हरेक बिहान म जब चमत्कारिक दिन बिताउनुहोस् भन्ने यो अभ्यास गर्छु, आजको दिन पाउने गजबको सुसमाचारका लागि पहिल्यै कृतज्ञता व्यक्त गर्छु। यसको परिणामस्वरूप मैले जीवनभर महान सुसमाचारहरू पाइरहेकी हुन्छु। हरेक दिन, हरेक साता एकपछि अर्को गजबका समाचारले म पुरिएकी हुन्छु। हरेक पटक मैले गजबको समाचारको टुक्रा पाइरहेकी हुन्छु। यस्तो भएपछि त झनै ममा ऊर्जा थपिन्छ, किनभने मलाई थाहा छ म कृतज्ञताको चमत्कारिक शक्ति प्रयोग गरिरहेको छु र यो शक्तिले मेरो जीवनमा झनै गजबका समाचारहरूलाई लगातार र निरन्तर रूपमा प्रवाह गरिरहेको छ। यदि तपाईँ पनि आफ्नो जीवनमा लगातार महान र गजबका समाचारहरू निम्त्याउन चाहनुहुन्छ भने मैले भने जस्तै गर्नुहोस् भनिएको छ। अब चमत्कार नम्बर 14, म्याजिक प्र्याक्टिस नम्बर 14 लाई अब हामी कसरी गर्ने भनेर अभ्यासको तरिकाहरू सिक्छौँ। पहिलो नम्बरमा छ 1 देखि 3 तह पुनः अभ्यास गर्नुहोस् भनेको यो सुरुदेखि हामी गर्दैछौँ। आशिष गर्नुहोस्, 10वटा आशिषको सूची तयार गर्नुहोस्। तपाईँ किन कृतज्ञ हुनुहुन्छ भनी लेख्नुहोस्। तपाईँको सूची पुनः पढ्नुहोस् र भन्नुहोस् धन्यवाद, धन्यवाद, धन्यवाद। र हरेक पटक जति बढी कृतज्ञता महसुस गर्नुहुन्छ गर्नुहोस्। यो हामी पहिलो दिनदेखि गर्दै आइरहेका छौँ। बिहान उठ्ने बित्तिकै तपाईँ आफ्नो दिमागमा आजको दिनभरिको योजना बुन्नुहोस्। तपाईँले बिहानी, दिउँसो वा बेलुका हरेक कार्यक्रम र योजनाका लागि पहिले नै कृतज्ञता व्यक्त गर्नुहोस्। ती सबै योजना र कार्यक्रम सफलतापूर्वक सम्पन्न भएकोमा धन्यवाद दिँदै अग्रिम कृतज्ञता व्यक्त गर्नुहोस्। यस्तो धन्यवाद व्यक्त गरिरहँदा तपाईँको हृदयमा आजको दिनभरिको काम साँच्चीकै गजबसँग पूरा भएकोमा भित्री हृदयबाट कृतज्ञता व्यक्त गरिएको हुनुपर्छ। दिनभरिको योजना गजबसँग पूरा भएकोमा जसै तपाईँले कृतज्ञता व्यक्त गरिसक्नुहुन्छ, त्यसपछि तपाईँले यो चमत्कारिक अभ्यासलाई यसो भनेर अन्त्य गर्नुहोस्। आजको दिन गजबको समाचार आउँदैछ, त्यसका लागि धन्यवाद। सुत्न जानु अघि चमत्कारिक ढुङ्गोलाई हातमा लिनुहोस् र दिनभरि गजबको अनुभूत गरेकोमा जादुको शब्द धन्यवाद भन्नुहोस् भनेर यो 14औं दिनलाई अन्त्य गरेको छ। आजलाई यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र 15 दिनको लागि तयार रहनुहोस्। धन्यवाद।